हे पाँच पोखरी महादेव, हामीलाई रक्षा गर्नु तपाईँले, हामी सबैलाई। मेन गेट आइपुग्यो है हामीले अब।
यो चाहिँ भगवान्को गेट है। साथीहरू आउँदैछ ढुकुङढुङ लाएर। तिमीलाई पनि देखाउनु पर्यो। यो भगवान्को गेट हो। हामी चाहिँ अब गेट कटेर पाँच पोखरी प्रस्थान।
आउँदै जाँदै बिचरा लोठक लोठक लाएर। ल ल छिटो छिटो, आधी घन्टा यहाँ अलि ऊ गर्नु पर्यो। ल पाँच पोखरीको अब लास्ट उकालो यो। आउनुहोस् आउनुहोस्, केही गर्दैन। ल आउनु त, यो आउनु आउनु, नडराइकन आउनु त। हिँड हिँड, ल अगाडि हिँड हिँड। यहाँ हेर्नुहोस्, यहाँ चौरीलाई देखेर डराएर बिस्तारै आउनु हुँदैछ मान्छे, मुसु मुसु हाँस्दै। ल आउनु आउनु, ल बिस्तारै ल। ओ हजुर ल। ढोकी। ल मेरो टोली हिँड्यो अब उकालो।
यही उकालो नि
यति हो लास्ट हो है यो। अब त पोखरीमा पुग्छ यहाँबाट,
यो लास्ट लास्ट उकालो हो।
लास्ट उकालो हो। ल हिँड हिँड हिँड
हिँड्नु हिँड्नु छिटो।
यो लौरी फाल्ने ऊ हो। ल परमेश्वरी, यहाँ गेट, यहाँ साथीहरू पनि हुनुहुन्छ। ल अब लगभग पाँच पोखरीको स्थलमा आइपुग्न लागेको अवस्था। तपाईँहरू हेर्न नभुल्नु होला। मेरो छोरी आउँदैछ ऊ परबाट। यस्तो छ हजुर यात्रा। यो सबै शिलापत्थर ढुङ्गा। यो ठाउँमा जहिले पनि पानी परिबस्छ, हुस्सु कुहिरो बसिबस्छ एनी टाइम। त्यसो भनेको यहाँ रुँदैछ एकजना सानो बच्चा। पाँच पोखरीको दृश्य हेर्न सक्नुहुनेछ। ल अब पाँच पोखरीको ठ्याक्कै अगाडि आइपुगेको छ। हाम्रो यहाँ बच्चाहरू रुँदै रुँदै आइपुगेको अवस्था। यो चाहिँ यहाँ माथि पोखरी हेरिसक्नु भएको छ, एउटा पोखरी। यो चाहिँ पाँचैवटा पोखरीको पानी चाहिँ एकै ठाउँमा जम्मा भएर यहाँबाट आउँछ। ल पाँच पोखरीमा चाहिँ यस्तो होटलहरू छ है साथीहरू। भोलि पर्सि तपाईँहरू पनि आउनुभयो भने मजाले यहाँ होटल छ, पुरै लज
3 स्टार
सिस्टम छ। यहाँ हेर्नुहोस्, यस्तो फर्म छ यहाँ, यस्तो छ।
होटल हो क्या, 3 स्टार 3 स्टार।
त्यहाँ ब्ल्याङ्केट हेर्नुहोस् है, ब्ल्याङ्केट यहाँ नयाँ नयाँ ब्ल्याङ्केटहरू छ। ल हेर्नुहोस्, यहाँभित्र पनि साथीहरू हुनुहुन्छ। मन्दिरमा आइसकेको छ साथीहरू। आज चाहिँ यसो रमाइलो त्यहाँ एकछिन भित्र गएर फोटोसोटो खिचौँ भनेर हामी चाहिँ यहाँ आइपुग्यो। यो चाहिँ देउदाले पहिला खेत रोपेको रे यहाँ, देउदाले, महादेवले होइन। माथि चाहिँ यस्तो खालको छ, यहाँ हुस्सु लागेर अहिले।
वाह हजुर राम्रो छ, जय बमबोले।
कैलाशपति जय बमबोले।
छु मजाले हेर्नु होला हजुरहरू आनन्दले। तपाईँहरूले जति पनि सेयर गर्नुहुन्छ तपाईँहरूले चाहिँ एउटा वर पाउनेछ यहाँबाट, तपाईँहरूले एउटा शक्ति पाउनेछ यहाँ तपाईँहरू। ल हेर्नुहोस् यहाँ यो चाहिँ देउताको खेत रहेछ पहिला होइन, महादेवहरूको यो चाहिँ यहाँ एकदम यस्तो छ हजुरहरू, रमाइलो छ। तपाईँहरू पनि यहाँ आउनुहोस् सिन्धुपाल्चोक पाँचपोखरीमा जनै पूर्णिमामा ठुलो लाग्छ। हामी चाहिँ एकादशी भोलि नुहाउने हिसाबमा आएको हो। पर्सि हेर्नुहोस् यहाँ सबैले यहाँ त्रिशुल राखेको छ शिवको भक्तिहरू भक्तिजनहरूले। हेर्नुहोस् लु यस्तो ठाउँमा पानी आएको छ। यहाँ चाहिँ यस्तो रमाइलो छ, यहाँ हेर्नु होला। यहाँ एकदम यस्तो पर्यटक क्षेत्र यहाँ हेर्नु सक्नुहुन्छ तपाईँहरूले।
ल है साथीहरू, भोलि भिड हुन्छ। महादेव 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 महादेव।
हजुर यहाँ चाहिँ हाम्रो महादेव, यो चाहिँ पाँचपोखरी महादेव हुनुहुन्छ। एकदम रमाइलो छ यहाँ, जे मागे पनि तपाईँहरूले पाउनुहुन्छ यहाँ, हेर्नु सक्नुहुनेछ। म तपाईँहरूलाई अलिकति जुम गरेर देखाइदिन्छु। यहाँ चाहिँ उहाँ हुनुहुन्छ महादेव। हे पाँचपोखरी महादेव, हामीलाई रक्षा गर्नु, तपाईँले हामी सबैलाई रक्षा गरिदिनु होला। यस्तो छ यहाँ हाम्रो, हेर्नुहोस्। यहाँ चाहिँ अब भोलि बिहान चाहिँ यहाँ हामी सबै नुहाउने कार्यक्रम हुन्छ यहाँ, यही दहमा नुहाउने, यहाँ नुहाउने होइन साथीहरू। हेर्नुहोस् मामा, यो कुन ऊ अरे ल भन्नुहोस् त?
साइली र कान्छी, साइली कान्छी पोखरी दुईटा।
साइली र कान्छी हो। अनि काइले ऊ पल्लो चाहिँ काइले हो?
ए कान्छी, काइली र कान्छी, पल्लो साइली, साइली भएछ।
साइली। ए ल,
अब हामी जेठी पोखरीतिर जाँदैछौँ।
ए हामी जेठी पोखरीतिर लाग्नु लाग्यो अहिले। ए ल मामा ल ठिक छ। ल है साथीहरू, हामी चाहिँ जेठी पोखरीतिर जाँदैछौँ। कस्तो छ हेर्नु होला है। ल हेर्नु साथीहरू, यहाँ पानी कहाँबाट आएको छ यहाँ हेर्नु त, यहाँ हेर्नुहोस् है, यहाँ पानी सल बगेको छ होइन। अब यो चाहिँ महादेवको ऊ हो है, महादेवको यस्तो पहरबाट आएको छ। ल हेर्नुहोस् यहाँ झोप्कीहरू पनि छ है, यस्तो रमाइलो छ कि हजुरहरू। यहाँ हेर्नुहोस् है, बदान छ यहाँ है। ल हेर्नु सक्नुहुन्छ। ल हेर्नुहोस् यस्तो रमाइलो छ हजुरहरू, आउनु सक्नुहुन्छ तपाईँहरू।
आज पाँच पोखरीको सबभन्दा ठुलो पोखरीतिर जाँदैछौँ दर्शन गर्ने क्रममा।
ल
हामी यहाँको चाहिँ नि
यो चाहिँ ठुलो पोखरी हो मामा।
सरस्वती कुण्ड हो यो।
ए
त्यसपछि नाग कुण्ड, सूर्य कुण्ड, अनि जलकुण्ड र दुध कुण्ड, पाँचवटा कुण्ड छन् यहाँ हाम्रो।
हजुर, अह अह, यो चाहिँ जेठी पोखरी होइन।
यो हो सरस्वती कुण्ड हो। आयो हामी चाहिँ जेठी पोखरी,
यो जेठी पोखरी चाहिँ एकदम ठुलो छ हजुरहरू। यहाँ हेर्नु चाहिँ यहाँबाट होइन, यहाँबाट चाहिँ माथि आँखाले पनि नभ्याउने ठाउँ छ। तपाईँहरूलाई माइली पोखरी पनि लगेर देखाउँछु अहिले म। पाँच पोखरीको सबैभन्दा ठुलो यो पोखरी हो, जेठी पोखरी हो यो होइन साथीहरू।
जेठी पोखरी, जेठी पोखरी।
यो चाहिँ अलि ठुलै छ। अनि हामी चाहिँ यहाँ अहिले आज चाहिँ हामी ऊ गरेको हो, भोलि एकादशीबाट मात्रै यहाँ एकदम ठुलो ऊ हुन्छ, ठुलो रमाइलो मेला हुन्छ भोलिबाट। तपाईँहरूले हेर्न सक्नुहुनेछ। यो पोखरीमा चाहिँ एकदम लक्षणको मान्छे, एकदम अब दिल सफा भएको मान्छेले चाहिँ यहाँ चाहिँ हाँस देखिन्छ अरे, हाँसको जोडी देखिन्छ अरे।
अब हामीले त खोइ अब देखेको छैन होइन, त्यस्तो भन्छन् होइन। त्यो चाहिँ ठुलो प्रथा छ। हेर्नुहोस्, यो चाहिँ धेरै टाइम लाग्छ। यो यस्तो घुमेको छ, टर्निङ छ, हेर्न सक्नुहुन्छ तपाईँहरू। ल साथीहरू, तपाईँहरूले यहाँबाट यस्तो यो देख्न सक्नुहुन्छ। यो जेठी ऊ हो, ठुलो जेठी पोखरी हो। यहाँ हाम्रो
आस्याङ
आस्याङ पनि हुनुहुन्छ। अनि यहाँ यस्तो घरहरू पनि बनाएको छ। यहाँ माया पिरती लागेको एकदम चिमु बे पाइलो मु बाजु। यहाँ हेर्नुहोस्,
मुबे जोन मुबे।
यहाँ पहिला यहाँ ऊ हुन्थ्यो होइन, यहाँ चाहिँ अहिले बाटो बन्द गरेको रहेछ। यस्तो छ, रमाइलो छ गाइजहरू।